सङ्घले विगतमा पनि मेला आयोजना गर्दै गर्दा यसपालि के नयाँ दिन खोजिराखेको छ त? यिनै विषयहरू सँगसँगै उद्योग वाणिज्य सङ्घ सुनवलका वरिष्ठ उपाध्यक्ष तथा आर्थिक समिति संयोजक लेखनाथ खरेलज्यूसँग संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। म सबैभन्दा पहिला उद्योग वाणिज्य सङ्घ सुनवलका वरिष्ठ उपाध्यक्ष तथा आर्थिक समिति संयोजक लेखनाथ खरेलज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ सुनवल मिडिया क्लबका संयोजक रमेश सर।
आराम हुनुहुन्छ सर?
आराम छु हजुर, आराम हुनुहुन्छ?
के छ, मेलालाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, तयारी कस्तो छ बताइदिनुहोस् न।
हामीले उद्योग वाणिज्य सङ्घ सुनवलले यो चौथो सुनवल महोत्सवको आयोजना आगामी मङ्सिर 12 देखि 24 गतेसम्म गर्दैछौँ। यो कुरा यहाँलाई जगजाहेरै छ।
हजुर हजुर।
हामीले विगतमा पनि यस्ता महोत्सवहरू, मेलाहरू हामी सम्पन्न गरिसकेका छौँ। योसँग हाम्रो चौथो चाहिँ मेला महोत्सव हामी लगाउँदैछौँ र यो तिनवटा मेला महोत्सवहरू लगाइरहँदा हामीले प्रशस्त मात्रामा अनुभवहरू बटुलेका छौँ। त्यो अनुभवको आधारमा अहिलेको मेलालाई अथवा महोत्सवलाई हामीले एकदमै विशेष बनाउँदैछौँ। त्यो विशेष कसरी बनाउँदैछौँ भन्ने बारेमा यहाँले सोध्नु भएको छ कि हामीले उत्पादकलाई र खरिदकर्तालाई एउटै मञ्चमा एउटा गोलमेज सम्मेलन गर्ने हामी सोचमा छौँ।
हजुर हजुर। यहाँहरूले कतिको
यसले गर्दा उत्पादक र चाहिँ उत्पादक ग्राहक अथवा चाहिँ खरिदकर्ताहरूको बिचको सम्बन्ध विस्तार हुन्छ र उसलाई चाहिँ एउटा निर्धक्क भएर खरिदकर्ताले त्यो चाहिँ सामान किन्न सक्छ भन्ने तरिकाले अहिले हामीले यो महोत्सवको आयोजना गर्न लागिरहेका छौँ र त्यो चाहिँ नि कार्यक्रमलाई हामी अगाडि बढाइरहेका छौँ सर।
अब यहाँको विगतको अनुभव पनि छ, यहाँहरू चाहिँ अलिकति स्थानीय जुन व्यापारी व्यवसायीका कुराहरू पनि चाहिँ छन्। विगतका वर्षहरूमा व्यवस्थापन यहाँहरूले गर्नुभयो अथवा अन्यत्र बाहिर कसैले गर्यो, अलि बाहिरबाट पनि व्यापार व्यवसायहरू आउने त्यो चाहिँ अवस्था चाहिँ थियो। यसपालि के छ, स्थानीय व्यापार प्राथमिकतामा राख्नु भएको छ?
एउटा कुरा त यहाँहरूलाई हामीले एकदम यथार्थै भन्दै आएका पनि छौँ र त्यो कुरा यथार्थता पनि यहाँहरूलाई थाहा छ। सुरुको पहिलो महोत्सवमा हामीले एकजना चाहिँ नि व्यवस्थापक नियुक्त गरेर उद्योग वाणिज्य सङ्घ आफैले मेला सञ्चालन गर्यो र त्यो मेला सायद यो क्षेत्रकै एउटा उत्कृष्ट मेला बन्यो। र दोस्रो र तेस्रो मेला हामीले सञ्चालन गरिरहँदा कोभिड-19 को कारणले गर्दा र देशमा चाहिँ आर्थिक मन्दीको पनि थोरै प्रभाव परेको कारणले गर्दा हामीले मेलालाई अन्य व्यवस्थापकलाई जिम्मेवारी लगाइएको थियो। तर अहिले आएर हामीले यो मेला स्वयं उद्योग वाणिज्य सङ्घले सम्पूर्ण कामहरू आफै व्यवस्थापन गरेर गर्दैछ भने यहाँका स्थानीय व्यापारीहरूलाई प्रोत्साहन गर्ने कुरामा हामी विगतदेखि नै यहाँका चाहिँ नि साना उद्योग, घरेलु उद्योग, लघु उद्यमीहरू अथवा यहाँका स्थानीय उत्पादनहरू, वन पैदावार उत्पादनहरू लगायतका चाहिँ नि विभिन्न घरेलु चाहिँ उद्योगका चाहिँ उत्पादनहरू, यहाँ चाहिँ नि महिला उद्यमीहरूले उत्पादन गरेका ती उत्पादनहरू, ती सबैलाई चाहिँ नि हामीले समेटेर हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरसामानको पनि चाहिँ व्यापार अथवा यहाँ चाहिँ नि बढाउने र यहाँ आउने दर्शकहरूले आवश्यक परेका सरसामानहरू आफूले मन लाग्दो तरिकाले उहाँहरूकै चाहिँ नि मूल्यमा यहाँ उपलब्ध गराउने तरिकाले हामीले यो मेला आयोजना गर्न लागिरहेका छौँ।
स्थानीय व्यापार व्यवसायको आर्थिक अथवा चाहिँ यहाँको व्यापार व्यवसाय चाहिँ चलायमान हुने कतिको अपेक्षा राख्नु भएको छ?
स्थानीय व्यवसायीहरूको व्यापार चलायमान हुने कुरामा हामी ढुक्क छौँ। हामीले पहिलो कुरा त हामीले स्थानीय व्यापारीहरूलाई हामीले आह्वान गरिसकेका छौँ र कतिपय स्थानीय व्यापारीहरू पनि हामी कहाँ आएर स्टल लगाउँदै हुनुहुन्छ भने हामीले सबभन्दा पहिला प्राथमिकता भनेकै स्थानीय व्यापारीहरूलाई दिएका थियौँ।
हजुर हजुर।
जस्तो मेलाको चाहिँ नि शुल्कमा पनि हामीले धेरै नै झन्डै झन्डै हामीले उहाँहरूलाई 40% जति छुट दिएर तपाईँ यहाँ व्यवसाय गर्न आउनुहोस् र तपाईँको चाहिँ आफ्नो व्यवसाय प्रवर्धन गर्नुहोस् भन्ने सोच हामीमा छ।
हजुर हजुर।
अब अर्कोतर्फ व्यवसायीहरू भन्दा पनि उत्पादकहरू र उत्पादन भएका सरसामानहरूलाई यो हाम्रो चाहिँ महोत्सवमा लिएर आएर स्टल लिएर हामीले व्यापार प्रवर्धन भनौँ प्रदर्शन गरेर व्यापार प्रवर्धन गर्न खोजेका हौँ हामीले। अब कतिपयमा के छ भन्दा ठ्याक्कै व्यापार भएन भन्ने कुराहरू पनि छन्। मैले पटक पटक भन्ने गरेको पनि छु, किन भन्दा यो हाम्रो व्यापार प्रवर्धन हो, हामीले प्रवर्धन गर्ने हो, प्रचार प्रसार गरिदिने हो।
हजुर हजुर।
हाम्रो मेलामा पर्याप्त मात्रामा चाहिँ दर्शकहरू आउने हामीले अपेक्षा गरेका छौँ। गत वर्ष पनि यहाँहरूलाई पनि थाहा छ र सबै चाहिँ सुनौलवासी लगायत चाहिँ छिमेकी चाहिँ पालिकाका आदरणीय दर्शकहरूलाई पनि थाहा छ, बासिन्दाहरूलाई पनि थाहा छ कि सुनौलको मेला एउटा उत्कृष्ट मेला बन्छ। त्यहाँ पर्याप्त मात्रामा दर्शकहरू आउनुहुन्छ, पर्याप्त मात्रामा चाहिँ नि राष्ट्रिय स्तरका कलाकारहरू आउनुहुन्छ भन्ने कुराहरू थाहा छ। त्यसले गर्दाखेरि त्यही दर्शकहरू चाहिँ नि आउने सम्भावना एकदम व्यापक छ। त्यसले गर्दा त्यहाँ लिएर आएर यदि यहाँका स्थानीय उत्पादनहरू, कुटीर उद्योगका चाहिँ उत्पादनहरू लगायत प्रचारमा नआएका उत्पादन तथा चाहिँ सरसामानहरूलाई लिएर आएर हामीले चाहिँ त्यहाँ राख्न सक्यौँ भने, राख्नुभयो यदि यहाँका चाहिँ व्यापारीहरूले भने उहाँहरूको चाहिँ व्यापार प्रवर्धन हुन्छ, व्यापार पनि हुन्छ र भोलिका दिनमा उहाँहरू चाहिँ नि यो क्षेत्रमा चाहिँ एउटा उत्पादन गर्ने र आफ्नो चाहिँ जीविकोपार्जन गर्न सक्ने खालको व्यवसायी बन्न सक्नुहुन्छ भन्ने हेतुले हामीले चाहिँ उहाँहरूलाई यसरी आह्वान गरेका छौँ। यहाँ हामीसँग धेरै चाहिँ स्टलहरू पनि आइसक्नु भएको छ। जस्तो हामीले प्रत्येक वर्ष झन्डै 30 देखि 35वटा स्टलहरू त्यस्ता उत्पादनहरूलाई कृषि, घरेलु उद्योग, साना उद्योग, कुटीर उद्योग, त्यस्ता उद्यमीहरूको लागि चाहिँ प्रदर्शन गर्ने स्टल हामीले फ्रीमा उपलब्ध गराउने गरेका छौँ। र यसमा चाहिँ नगरपालिकाको सिफारिस, घरेलु तथा साना उद्योग कार्यालय परासीको सिफारिस आवश्यकता पर्छ। र यहाँलाई हामीले स्पष्ट रूपमा भन्न पनि सक्छौँ कि हाम्रो चाहिँ नाराले पनि एउटा के बताउँछ भने कृषि, उद्योग, व्यापार र कला, व्यापार, कला र संस्कृति समग्र सुनौलको उन्नति भनेपछि हामीले कृषि, उद्योग, व्यापार, कला र संस्कृति सबैको जगेर्ना गर्नुपर्छ भन्ने कुराहरूमा हामी लागेका छौँ। जस्तो कला र संस्कृति जगेर्ना गर्ने कसरी भन्ने कुराहरू पनि उठ्न सक्छन्। अहिले हामीले पहिला चाहिँ मेलाहरूमा हामीले डान्स आइडलको चाहिँ नि प्रतिस्पर्धा गराउने गरेका थियौँ भने अहिले हामीले सिङ्गिङ आइडल जस्तो आफूमा भएको प्रतिभा कहीँ गएर प्रस्फुटन गर्न नसकेका त्यस्ता खालका कोही चाहिँ हाम्रो चाहिँ सुनौल नगरभित्रका युवा युवती अथवा पुरुष महिला जो कोही हुनुहुन्छ उहाँहरूलाई आएर हामीले त्यहाँ स्थान दिन्छौँ र उहाँहरूको चाहिँ त्यो उसलाई हामी चाहिँ आइडल डान्स आइडल के अरे सिङ्गिङ आइडल हामी चाहिँ निर्माण गरेर उहाँहरूका चाहिँ ती भएका चाहिँ संस्कृतिहरू अथवा कलाहरूलाई चाहिँ बाहिर चाहिँ बजारमा ऊ फलानाले गाउन जानेको छ भन्ने चाहिँ एउटा चाहिँ भनौँ सन्देश यो चाहिँ पालिकाभित्र अथवा उहाँ यो चाहिँ क्षेत्रमा हामी दिन चाहन्छौँ र उहाँलाई हामी अगाडि बढ्नको लागि हौसला दिन चाहन्छौँ।
हजुर हजुर।
सर,
अब उपाध्यक्षज्यू, यहाँ एउटा आर्थिक समिति संयोजक पनि हुनुहुन्छ, एउटा महत्त्वपूर्ण जिम्मेवारीमा चाहिँ हुनुहुन्छ। अहिले वर्तमान समयलाई मध्यनजर गर्ने हो भने आर्थिक चलायमान नभएको अवस्था चाहिँ छ। अब यो मेला व्यवस्थापन गर्नका लागि पनि एउटा चुनौतीको विषय छ नि त। आर्थिक रूपले हेर्दा यहाँले कसरी चाहिँ व्यवस्था मिलाइराख्नु भएको चाहिँ छ, के कसरी चाहिँ कस्ता योजनाहरूलाई चाहिँ अगाडि सारिराख्नु भएको चाहिँ छ, यहाँहरूले चाहिँ जसरी लगानी गर्दै हुनुहुन्छ यसको चाहिँ आम्दानीका कुराहरू, इन्कमका कुरा पनि हुन्छन्, के कस्तो अपेक्षा राख्नु भएको चाहिँ छ बताइदिनुहोस् न।
हामीले झन्डै झन्डै 1 लाखको वरिपरि दर्शकहरू यहाँ अवलोकन गर्ने हाम्रो अपेक्षा छ। हामीले झन्डै चाहिँ 180देखि 200 स्टल, जसमा हाम्रा चाहिँ 150 स्टलहरू व्यापारिक स्टल हुनेछन्। त्यसै गरेर हामीले यो जुन मेलालाई पनि विभिन्न जोनमा हामीले चाहिँ डिभाइड गरेका छौँ, बाँडफाँड गरेका छौँ। जस्तो एउटा चाहिँ भनौँ व्यापारिक स्टल, यो व्यापारिक जोन भयो।
हजुर हजुर।
अर्को छ चाहिँ विद्यालयहरूको प्रदर्शनी जोन भनेर विद्यालय र चाहिँ विद्यार्थीहरूका चाहिँ कलाहरू अथवा विज्ञान प्रदर्शनीको चाहिँ जोन हामीले बनाएका छौँ। एउटा छ चाहिँ कस्तो भन्दाखेरि बाल उद्यान, त्यो चाहिँ त्यो भनौँ रङ्ग रमाइलो गर्ने जोनको रूपमा लिएका छौँ।
हजुर हजुर।
एउटा चाहिँ हामी फुड जोन भनेर बनाएका छौँ। हाम्रो मेलामा जहिले पनि जनजातिहरूका चाहिँ खाना, वेशभूषा र त्यसतिर उहाँहरूका परम्परागत चाहिँ शैलीका घरहरू बनाउने गरेको चाहिँ यहाँहरूलाई पनि थाहा छ र अहिले पनि ती कुराहरू बन्दैछन्। जस्तो चाहिँ मगर, गुरुङ, थारू, कुमाल लगायतका चाहिँ यहाँ भएका जनजातिहरू छन् भने उता अर्को चाहिँ हामी चाहिँ रङ्गमञ्च जहाँ कि चाहिँ कलाकारहरूले गाउने र त्यहाँ रङ्ग रमाइलो गर्ने त्यस्तो खालका छन् भने हाम्रा अहिलेका आधुनिक खानाहरूका चाहिँ स्टलहरू पनि हामीले त्यही तरिकाले 12-15वटा स्टल जति हामी लगाउँदैछौँ।
हजुर हजुर।
12वटा स्टल हामी त्यो स्टलहरू पनि लगाउँदैछौँ। त्यसले गर्दाखेरि विभिन्न चाहिँ जोनमा हामीले चाहिँ डिभाइड गरेर अनि बिचको भाग खाली भागमा फेरि यो चाहिँ नि विभिन्न खालका चाहिँ नि चटपटेहरू, स्वास्थ्यलाई इफेक्ट नपर्ने खालका चाहिँ नि भनौँ खानेकुराहरू, केटाकेटीका खेलौनाहरूको पनि त्यस्तो चाहिँ एउटा छुट्टै जोन छ। त्यो तरिकाले हामीले डिभाइड गरेर अहिलेको चाहिँ मेला हामी लगाउँदैछौँ भने अब आर्थिक चाहिँ नि लगानीका कुरा गर्दा यो अपेक्षा छ हामीलाई गत वर्ष, त्योभन्दा पहिला वर्ष र हाम्रा चाहिँ अब तिनवटा मेलाहरू अथवा महोत्सवहरू सम्पन्न गरिरहँदा अब हामीले सरसापट्टिबाट पनि काम गरेका थियौँ। अहिले हामी उद्योग वाणिज्य सङ्घमा सञ्चालक समितिमा जतिजना छौँ कार्य समितिमा, ती साथीहरूले केही रकम हामी लगानी गर्ने र पछि चाहिँ यहाँबाट आम्दानी भइसकेपछि त्यसलाई सापट्टिको रूपमा फिर्ता लिने त्यो पनि प्रचलन छ भने केही चाहिँ स्टलहरू चाहिँ हामीसँग बुक गर्न आउँदा पेस्की दिनुभएको छ, त्यही मार्फत हामी चाहिँ चलेका छौँ।
अब यो मेलाको मुख्य प्रायोजक सहप्रायोजक पनि हुन्छ नि, यहाँहरूले त्यसको केही व्यवस्था केही योजना बनाउनु भएको छ?
मेलामा हामीले प्रायोजक र सहप्रायोजकको खोजीमा थियौँ, लगभग लगभग फाइनल अवस्थामा पुगेको छ र अब हामीले अहिले फलानु नै भनेर ठ्याक्कै भनि नहालौँ, तथापि हामीले अफिसियल्ली ब्याङ्क पनि फाइनल गरिसकेका छौँ भने हामीले नवलपरासीभित्र भएका उद्योगी व्यापारीहरूसँग पनि यो मेलाको लागि यहाँहरूका चाहिँ स्टलहरू राख्नुहोस् भनेर यहाँका ठुला व्यवसायीहरू, अटो व्यवसायीहरू लगायतमा हामी पत्रचार गरिसकेका छौँ। धेरैजना इच्छुक हुनुहुन्छ। त्यो भएको हुँदाखेरि यो मेला एकदम भव्य र सभ्यताका साथ सभ्य मेलाको रूपमा यो सम्पन्न गर्छौँ भन्ने हामी एकदम दृढ छौँ र हामीलाई विश्वास छ। यो सुनौल नगरपालिका लगायत छिमेकी पालिकाहरूमा सरावल गाउँपालिका, बर्दघाट गाउँपालिका, सुस्ता गाउँपालिका, भरतपुर गाउँपालिका, भालीनन्दन गाउँपालिका र यतातिर नजिकै छिमेकी जिल्ला देवदह नगरपालिका लगायतका त्यहाँका बासिन्दा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले गत वर्ष जस्तै यो वर्ष अझै चाहिँ नि भव्यताका साथ यो मेलाको अवलोकन गर्नुहुनेछ र यहाँहरूले भरपुर मनोरञ्जन लिनुहुनेछ। हाम्रो मेलामा यो जुन सुनौल महोत्सव भनौँ, चौथो सुनौल महोत्सवमा राष्ट्रिय स्तरका कलाकारहरू गत वर्षभन्दा अझै राम्रा, अहिले नयाँ नयाँ जुन कलाकारहरू आउनुभएको छ उहाँहरूसँग हाम्रो समन्वय भइसकेको छ र उहाँ कलाकारहरूलाई पनि यहाँ चाहिँ नि हामी भनौँ उतार्ने सोचमा छौँ र उहाँहरूले पनि हामीसँग ओके गरिसक्नु भएको छ भने यो मेलाको बारेमा एकदम ढुक्कका साथ यहाँहरू चाहिँ नि अवलोकन गर्न आउनुहोस् भनेर हामी भन्न चाहन्छौँ। र अर्को कुरामा हामीले यहाँहरूलाई गत वर्षभन्दा यो वर्ष हामी झन्डै सेक्युरिटीमा पनि झन्डै डबल सुरक्षाको लागि पनि हामी सेक्युरिटीमा पनि हामी डबल चाहिँ नि वृद्धि गरेका छौँ भने व्यवस्थापनमा हामी आफै लागेका छौँ।
सुरक्षाका हिसाबले।
हाम्रो कार्य समितिका साथीहरू अध्यक्ष लगायत चाहिँ हामी सबैजना लागेका छौँ। अहिले अब धमाधम हाम्रो सचिवालय त्यहाँ बनिरहेको छ र अहिले यहाँले त्यो सचिवालयको फोटो पनि त्यहाँ चाहिँ राख्नुहुनेछ भने स्टलहरू बनिरहेका छन्, चाहिँ मञ्च बनिरहेको छ, उतातिर होटलका चाहिँ उहरू तयारी भइसकेका छन् भने उता टोइलेटहरू बन्नेदेखि लिएर त्यहाँको फिल्ड चाहिँ बनाउने काम लगभग चाहिँ 95% चाहिँ हामी सम्पन्न गरिसकेका छौँ। त्यो भएको हुँदा यहाँले त्यो कुराहरूलाई पनि चाहिँ एकपटक चाहिँ यहाँको चाहिँ क्यामेरामा कैद गरेर दर्शक सामुन्ने पुर्याउनु भयो भने अझै दर्शकहरू आकर्षित हुनुहुनेछ। गत वर्षको एउटा समस्याको बारेमा यहाँ पानीको समस्या भयो, टोइलेटको समस्या भयो भनेर बाहिर अलिक कुराहरू पनि आएको थिए। अहिले हामीले पानी आफै त्यहाँ चाहिँ भनौँ ह्यान्डपाइप गाडिसकेका छौँ, त्यहाँ मोटरबाट चाहिँ पानी तान्ने काम भइरहेको छ भने यता चाहिँ टोइलेटको लागि हामी विशेष गरेर व्यवस्थित तरिकाको टोइलेट हामी निर्माण गर्नको लागि अहिले हाम्रो मान्छेहरू त्यहाँ खटिरहनु भएको छ। त्यसले गर्दा मेला गत वर्षभन्दा धेरै व्यवस्थित मेला हामीले चाहिँ सम्पन्न गर्छौँ र आयोजना गर्दैछौँ र सबै चाहिँ दर्शकहरूलाई यहाँहरू ढुक्कका साथ आउनुहोस् र यहाँहरूको चाहिँ नि सुरक्षासहित यहाँले चाहिँ भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र यहाँहरू अवश्य आउनुहुनेछ भनेर पनि हामीले अपेक्षा गरेका छौँ।
अब यहाँहरूले एकदमै मेला व्यवस्थित बनाउने प्रयास गरिराख्नु भएको छ, मेला व्यवस्थित हुन्छ भन्नुभएको चाहिँ छ र यहाँहरूको लक्ष्य र अवलोकनकर्ता आउनमा अलिकति टिकट शुल्कले पनि महत्त्वपूर्ण भूमिका चाहिँ पक्कै पनि खेल्ला। के छ यसपालिको टिकट शुल्कका कुराहरू कसरी निर्धारण गर्नुभएको छ?
टिकट शुल्कको बारेमा रमेश सर, हामीले 100 रुपियाँ टिकट शुल्क राखेका छौँ। ज्येष्ठ नागरिक 68 वर्ष क्रस गरेका बुवा आमाहरू आउनुहुन्छ भने उहाँहरूले त्यो जुन उहाँहरूले वृद्ध भत्ता खाने कार्ड लिएर आउनुभयो भने उहाँलाई फ्रीमा अवलोकन गर्न दिने हाम्रो व्यवस्था छ। विद्यार्थी कार्ड लिएर आउँछ भने त्यसलाई हामी 70% लिने, 30% छुट दिने हामी कहाँ व्यवस्था छ। कुनै पनि समूह 10 जनाभन्दा बढी लेटर हेडमा यो समूहबाट हामी आयौँ भनेर यहाँ आउनुभयो भने उहाँहरूलाई हामी 50% छुट दिने व्यवस्था गरेका छौँ। अहिलेको समयमा 100 रुपियाँको टिकट केही पनि होइन रमेश सर। त्यसले गर्दा हामीले 100 रुपियाँ मात्रै राखेका छौँ। हामीले कुनै कलाकार आयो, यो गर्यो त्यो गर्यो भनेर हामीले एक्स्ट्रा टिकट लगाउने सोचमा पनि हामी छैनौँ। र यातायात समितिसँग, पश्चिम नेपाल यातायात व्यवसायी समितिसँग पनि हामी छलफल गरेका छौँ यातायात सुलभताको लागि। हामीले पाली यातायात व्यवसायी समितिसँग पनि सल्लाह गरेका छौँ। हामी यहाँका अटो व्यवसायीहरूसँग पनि हामीले सल्लाह गरेका छौँ। किन भन्दाखेरि अब मेलामा जान्छन् यिनीहरू नगई छोड्दैनन् भनेर चाहिँ अलि बढी भाडा लिने त्यो प्रचलन छ भन्ने कुराहरू सुनिसकेपछि हामी ती सबै व्यवसायीहरूलाई बोलाएर कम्तीमा पनि राति 9 बजेसम्म त्यो चाहिँ व्यवसायहरू यहाँहरूले चाहिँ चलाउने र अहिले लिएको रेटभन्दा केही कम लिनुपर्छ भनेर भनेका छौँ। तथापि अहिलेकै रेटमा हामी काम गर्न सक्छौँ, त्योभन्दा कममा सक्दैनौँ। हाम्रो पनि चाहिँ भनौँ इन्धन खर्च हुन्छ, हाम्रो समय पनि खर्च हुन्छ। त्यो भएको हुँदा यो अहिलेको रेटभन्दा बढाउने छैनौँ भनेर उहाँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी विभिन्न स्कुलहरूसँग भनौँ अथवा चाहिँ विषयगत सङ्घहरूसँग हामी बसिसकेका छौँ। गत वर्ष जस्तै जस्तो हामीले होटल म्यानेजमेन्ट पढेका विद्यार्थीहरूको लागि त्यहाँ चाहिँ नि फुड स्टलको चाहिँ व्यवस्था गरेका छौँ। विज्ञान र प्रविधिसँग सम्बन्धित विद्यार्थीहरूका लागि त्यसको चाहिँ नि प्रदर्शनीको व्यवस्था गरेका छौँ। त्यसपछि मनोरञ्जनका लागि बाल उद्यान छ चाहिँ नि हामीसँग, डुङ्गा नेपालकै चाहिँ ठुलो डुङ्गा चाहिँ हामी त्यहाँ ल्याउँदैछौँ, चर्के पिङ आउँदैछ लगायतका चाहिँ अब ती मनोरञ्जन गर्न मिल्ने र चाहिँ नि ती साधनहरू यहाँ आउने भएको हुँदा मेलामा हामीले अपेक्षा गरे भन्दा बढी, मैले अघि नै भने कि हामीले प्रशस्त मात्रामा चाहिँ नि यहाँ चाहिँ दर्शकहरू आउनेछन् भन्नुभन्दा पनि हाम्रो सोचाइ भनेको 1 लाखभन्दा बढी आउनुहुन्छ भन्ने सोचाइ छ। तथापि चाहिँ नि अब यो मेला सम्पन्न भइसके पश्चात कति हुन्छ, कति आउनुभयो भन्ने बारेमा त यकिन हुन्छ नै, किन भन्दा टिकट काटेर भित्र जाने व्यवस्था छ। अहिले हामीले अब जस्तो सधैँ आउने जाने त्यस्तो खालको चाहिँ नि हुनुहुन्छ भनौँ, मेलामा आउने जाने गर्नुहुन्छ भने उहाँले सधैँ आएर 100 रुपियाँको टिकट लिनुभन्दा हामीले चाहिँ नि भिआइपी पास भनेर त्यो भिआइपी पासको व्यवस्था गरेका छौँ। भिआइपी पासको मूल्य चाहिँ नि अब हाम्रो मेला 13 दिन मेला चल्ने भएको हुँदा हामीले 500 रुपियाँ मात्रै भिआइपी पासको मूल्य राखेका छौँ। यदि त्यस्तो लिन चाहनुहुने दर्शकहरूलाई अथवा त्यहाँ मेला अवलोकन गर्न आउने महानुभावहरूलाई त्यो पनि व्यवस्था छ। लगायत हामीले दिन मिल्ने खालका सुविधाहरू हामीले दिएर यो मेला सम्पन्न गर्दैछौँ। त्यसले गर्दा मेला भव्य र सभ्य रूपमा चल्छ र हाम्रो लक्ष्य भन्दा माथि जान्छ भन्ने लाग्छ रमेश सर।
अब यहाँहरूले मेला भव्य सभ्य र लक्ष्यभन्दा माथि जाने भन्नुभएको चाहिँ छ। पक्कै पनि व्यवस्थापन पनि त्यही तरिकाले गर्नुभएको छ, यहाँहरू खट्नु पनि भएको चाहिँ छ र यहाँहरूको लक्ष्य चाहिँ कति होला त्यो पनि सुनाइदिनुहोस् न।
हामीले 10 करोड भन्दा बढीको कारोबार गर्ने र यो मेलाबाट उद्योग वाणिज्य सङ्घले आफ्नो खर्च कटाएर कम्तीमा पनि 20 लाख रुपियाँ बचाउने हामीले लक्ष्य लिएका छौँ।
हजुर हजुर।
अब त्यो उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्छ। हामीले उद्देश्य लिइसकेपछि त्यो चन्द्रमा छुने पनि हाम्रो लक्ष्य छ। त्यसले गर्दाखेरि हामी अवश्य सफल हुन्छौँ भन्ने हामीलाई लाग्छ।
अब अन्त्यमा जति पनि हामीलाई हेर्ने सुन्ने श्रोताहरू, मेला अवलोकनकर्ताहरू, सुनौलवासीहरू, पालिका, अन्य पालिका र जिल्ला बाहिरका जति पनि हुनुहुन्छ आम मेला अवलोकनकर्ता अथवा अवलोकन गर्न चाहनेहरू, उहाँलाई के भन्न चाहनुहुन्छ?
सबै चाहिँ यो चाहिँ सुनौल पालिकाभित्र बस्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू लगायत चाहिँ नि छिमेकी पालिकामा बस्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो नवलपरासीकै पहिलो मेला र यो क्षेत्रकै पहिलो चाहिँ महोत्सव भएको नाताले यहाँहरूले यो मेला अवलोकन गर्नुहोस्। यसबाट यहाँहरूले केही कुराहरू सिक्नुहोस्, केही मनोरञ्जन लिनुहोस् र यहाँ चाहिँ नि यो मेलालाई भव्य र सभ्यताका साथ सम्पन्न गर्ने उद्योग वाणिज्य सङ्घले लगाउन अथवा चाहिँ यो आयोजना गरे पनि यो मेला तपाईँहरूको हो र यो तपाईँहरूले रमाउने, तपाईँहरूले यहाँबाट केही कुराहरू सिक्ने र यहाँबाट चाहिँ हामीलाई केही त्यस्तो कुराहरू भयो भने यहाँहरूले हामीलाई फिडब्याक दिने चाहिँ काम यहाँहरूको हो भनेर हामी चाहिँ नि सम्पूर्ण जिम्मा चाहिँ नि यहाँका चाहिँ बासिन्दा, यहाँका चाहिँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, छिमेकी पालिकाका सम्पूर्ण बासिन्दाहरू र आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई